ल आज हामी चिया खान जान लाग्यौँ होइन त। ल ल अब घामतामा जाने भएपछि व्यवस्था गर्नु पऱ्यो।
ए काउन्टर सार्नु भएको दाइ? अहिले चाहिँ राम्रो रहेछ त।
गुलिया छन् कि छैनन् सुन्तला?
धेर गुलिया खानु भन्नु।
नुहाउनु पर्ने के छ?
यहाँ चारको
पैसा दिन्छ बाबु।
त्यतिकै त्यो
मिक्स मिक्स जस्तो थियो कि कोही गुलियो कोही नगुलियो।
पानीमा हालिदिएको अब त्यो सुन्तला
कसैले त्यस्तै हालिदिएको हुन्छ। तपाईँहरूलाई के भयो?
अब यो सुन्तला पनि तपाईँ लगेर तिहारमा हो।
मिठो थियो त्यो चाहिँ।
तपाईँले त्यसो भने त राम्रो हुन्छ।
लिएर आउँछु भाउजू भनेर भनेको।
मलाई निलो लाग्यो।
कता हो चिया?
किन मैती देवीमा?
थर्मसमा भएको चिया कुन हो त?
हर्लिक्समा होइन, थर्मसमा भएको चिया यहाँ छ। थर्मस उस्तै छ है। दुध चिया यस्तो स्पेसल बनाएको यस्तो भइसक्यो।
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? त्यो ततान तातो
तर जमेर सेलाइसकेको चिया हेर्नु त।
तताउनु।
जहाँ गयो त्यहीँ कपडा हेर्न थाल्यो। कस्तो खालको कपडा हेर्न थाल्यो त्यहाँ तिमीले?
हेर्नु त कस्ता कस्ता। 42को एउटा मात्रै रहेछ। कपडा के यो लामो थियो र जे बनाएको
राम्रो कपडा
विदेशतिर सबै ब्रा पेन्टी प्याड सब बुढाहरूले किनिदिन्छन् होइन?
उखु पनि छ भिनाजु, उखु पनि छ है। राम्रो राम्रो
अन्य केही छ नि तर अलिकति झरिँदो रहेछ कि त्यो अर्को खालको छ, यो चाहिँ नभएको त्यो राम्रो छ तर
आज के मुख मिठाई हो र?
नि
व्यापार कति छ भौजी?
व्यापार ठिकै छ दिदी, हुँदैछ।
अति पनि छ कति पनि छ,
अब यस्तो
राम्रो छ व्यापार।
अति पनि छैन, कति पनि छैन।
अहिले त
सुन्तला कति घाममा तातेर मिठा भएको थियो नि मेरा त यहाँका। खाइहाल्यौँ त अनि।
हाम्रो पनि तातो थियो तिम्रो
ल मिठै छ जस्तो लाग्यो।
हिरा दिदी बदाम छ?
मैले
बदाम सक्नुभयो तपाईँले?
सबै पातला बोक्रा भएको छानेको छु।
बदाम सक्नुभयो?
ल यो ट्याक्क लाएर
त्यति खायो कि त्यसले लिन आउनु अझै खाने?
एक किलो हो होइन? हुन्छ पुग्छ, नपुगे ल्याउनु, नजिकै छ।
नपुगे फेरि लिन आउने।
हुन्छ।
अहिले के उहाँ चाहिँ अहिले म दिउँसो साथी आउनुभएको।
हेलो नमस्ते, सुन्तला खान आउनुहोस्।
आउनु के भिना चाहिँ खान आउनु न।
उनको जाँदा सबै गरे होइन।
फेरि
जुम गर्नु त भयो त्यसले।
अलिक ठुलो खानु पर्थ्यो क्या, सानो भयो। भगवतीलाई के भनेको सुन्छु,
त्यस्तो भुटुटुको टोलमा आउँछ। ऊ ज्वाइँ।
उखुको सर्ने।
आफ्नो बुढाको भोटो नै थाहा पाएन छु। उहाँ मान्छेको हेरिरहेको थिएँ क्या म पहिला त हेरेको, उताको बनाइदिएँ नि एकचोटि आउनुभयो उहाँ पनि। त्यति समस्या
ल ल यो कसरी काट्ने हो त्यसो? भयो रेकर्ड भयो।
तास्नु यहाँबाट तास्ने हो भिनाजु।
अलिक लो एङ्गलबाट चाहिँ खानुपर्छ नि त।
अय्या
अलि तल बसेर, हजुर पनि बसियो तल।
अघि यहाँ बसेर गर्छु भन्दा हुँदैन भने।
एउटा कता आइफोन परे जस्तो लाग्छ।
उता भाउजूको शोभित भाइ कहाँ गयो?
बेला बेलामा अफ पनि गर्ने एउटा।
शोभित चाहिँ कहाँ गयो?
यति छ है मेरो चाहिँ।
हिन्दीमा गुलियो भन्छ।
सक्खर होइन, तिमीलाई सोध्छ
अदरक।
गन्नेका जुस भन्छ। गन्ने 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 गन्नेका जुस भनेर ओखरको के उसको जो उखुको जुसलाई
गन्दै गन्ने
उखुको जुस भन्छ।
जुम चाहिँ कसरी गर्नु त्यहाँ आउनु?
मान्छे
अन्त मलाई अस्ति थोरै व्यापार गरिदियो नि त, पानीपुरी चटपटे दिनै
मलाई तपाईँको छोरालाई आजकल देख्दिनँ भन्दै थियो, त्यसैलाई भनेको जस्तो त्यसो भए
मलाई पनि सोधिरह किन खेचा लाग्दैन।
होइन, त्यसो सोधेको होइन, राख्न पुग्नु भएको मेरो छोरा त गइसक्यो
स्वादले खाए केटीहरूले। ल
छोरी आउँछ
पोहोरको जुम गरी गरी
यहाँ अर्को सोभित केटो पनि आइपुगेको छ।
बुढो आउनुहुन्छ होला
बोक्रै खान्छ होला है
साँच्चै।
हामी 6 जना माइत
ए माइतीतिर सबलाई भन्छु साँच्ची केटाकेटीहरूलाई हो। यति यति हाल्नुपर्ने भयो, अहिले भयो भने फेरि थप्नुपर्ने रहेछ नि। नि ठ्याक्कै त्यति त्यति पुगेको ल हेर्नु त,
तराईतिर चाहिँ उहाँ स्पेसल चाहिँ एक कप मगाएर सानो कपमा आधी आधी पारेर खान्छन् नि।
नापेकै जस्तो हो, त्यो स्पेसल त हो नि।
कस्तो खतरा नि, यति पुगेछ ल।
अनि
सालीले बनाएको स्पेसल त भइहाल्छ।
स्पेसल हो कि भिनाजु, तर चिया थोर भयो भिनालाई अलिक धेर दिन्छु, यो उसलाई यसलाई अलिक थोर दिन्छु। अनि बाहुनको सङ्गत छ, मलाई बाहुनको बाहेक अरूको सङ्गत नगर्नु भनेको छ नि भिनाजु।
मेरा बाबु
होइन नि त त्यस्तो के हुन्छ के है आफूलाई त चिनाहरू त मलाई पोहोर परार एउटाले त्यसो भनेको छ क्या, एउटा भन्नु त्यही गुरु अस्ति आयो नि, तिनै गुरुले।
सन्तोष त खै त
सन्तोषको त खै केही छैन, मेरो के दोष हो?
अनि घिमिरे भएर बस्नेतलाई भेटेको छ अनिखेर
त्यही भएर हो जिजुबा बाहुन भएर छेत्री ल्याएर हेर त, छेत्री हुनु परेछ
ल खाइयो आइयो खाइयो दुःख पाइयो फोहोर पारियो होइन।
अहिलेका भाँडाभुँडीलाई के थाहा पहिले के कस्तो गरेर जीवन चलाउनु पर्थ्यो भनेर पढ्नलाई
कमसेकम त्यो खाइसकेपछि त यस्तो फोहोर पारेर खाएपछि अर्कै रमाइलो हुन्छ क्या।
हो भिनाजु।
घाम गरेर
खुवाउने मान्छेलाई पनि स्वाद पर्छ, थाहा हुन्छ नि त कति खुवाइएछ भन्ने कुरो।
हो
हेरेर पढ्न बिगर्छ कि
त्यहाँबाट एक लट अर्को लट चाहिँ हाम्रो चिया सुरु हुँदैछ सालीले। अब दिनेपछि हामी आएर यहीँ बस्छौँ खालि, पुसभरि काम छैन खासै।
तातो यहीँ छ, घरमा चिसो छ,
राम्रो। कतिजना आएको छ त? 5 जना आएको
किन खानु त, अब त अगाडि
चिया मिठो पकाउँछ कि
अलि अघिको भन्दा चिनी चाहिँ अलिक कम कम हाल्ने गर्नु पछि, किन चिनी पछि हाल्नु मलाई कफी हाल्दै हुन्छ।
लास्टमा चिनी हालिदिन्छु।
फेरि कफी भने
ए लास्टमा हालिदिन्छु होइन, त्यता कति खानु अर्को त हो, त्यता कति खानु यो नुन र मरिचको धुलो कहिले उनिन्छ होला।
राम्रो पठाइ गरे के हुन्छ कसरी बताउने
पाहुनाहरू आएर घर पसलमा बसेका छन्, तपाईँ घुमेको घुमे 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 हुनुहुन्छ।
कति चाहिँ बेच्छ
गर्न पाएको भए पनि राम्रै नाफा हुन्थ्यो कि भन्ने हो होइन।
यो मेरो सुरुवालहरूको
होइन पर ऊ भाँडाकुँडा।
यो कसैले पुऱ्याउने काम
ल हामी आयौँ खायौँ दुःख पायौँ हामी लाग्यौँ है त।
हजुर हस्,
ल धन्यवाद, thank you so much for.
हस् त नमस्कार।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो।
खाइदिनु तर प्लास्टिक
म त्यसलाई कि फोन नलाउनु सुन्न लागिरहेको मलाई।
ल जाउँ जाउँ।
ल ल।
हेर दिउँसै दिउँसै पसल बन्द गरेर
हेर कि आउनु रे ल।
भाइ भाइ बाटो काट्न पनि कति मुस्किल पऱ्यो गाँठे गोठाटाहरू।
बाबु प्लिज वेट गर न।
जुत्ताहरू धमाधम बिक्री भइरहेको छ, आउनुहोस्।